के हुन्छ गुरुबाई पनि बनाए पनि युज हुन्छ कि राम्रै ठाउँमा।
ओम वरुणस्य नमः वरुणस्य। अब
सिक्का पैसामा सुन भर्नु, त्यसपछि अलिकति पैसा त्यो पाखा दुलामा राख्नु।
अब फेरि दुबो चढाइदिने। ओ महान काम काम पुरहन्ति पुरुष पुरुष ब्रह्म सभ्येन सभ्येन च। अब सप्तमी
ल है, माटोमा त यहाँ कता
सदा नम
कहाँ चढाउने माटो? घोडाको माटो, हात्तीको
सम्झेर
जलन भव सन्निधं कुरु देव प्रसन्नो भव सर्वदा श्री कलश देवताभ्यो नमः। ल र अब ईशान्यपट्टि उत्तरको र पूर्वको बिच ओम ईशावास
1000 2-4 रुपियाँको हेर्नु सिक्का छन् र
जति सकिन्छ के भन्नु। चिया खाएको पूजामि। ओम संसाराय नमः। ओम यागच्छ यातिष्ठ यावत् पूजां करोमि तावत् सुस्थिर्भव सुप्रसन्नो भर्गव पाद्यम अर्घम आत्मने पानी समर्पयामि। अब उत्तर दिशामा बृहस्पतिको पूजा गर्ने। ओम बृहस्पतिको पूजा गर्ने। ओम यागच्छ यातिष्ठ यावत् पूजां करोमि तावत् सुस्थिर्भव सुप्रसन्नो भर्गव पाद्यम अर्घम आत्मने समर्पयामि। गन्धासल पुष्पाणि समर्प ल पाखापट्टि ओम विनियोग। ओम इन्द्राय स्वाहा। ल स्वाहा इदं सोमाय। ओम इन्द्रामिदं इन्द्राय नमः यदागारं। ओम अग्नये इति प्रजापति ऋषि त्रिटुप छन्द अग्निदेवता चतुर्थी कर्मणि आद्य होमे विनियोग। ओम अग्नये स्वाहा। ओम इदं अग्नये नमः। ओम सोमय
अन्त फोटो।
घडीको व्यवस्था देवी चराचरस्य इमानि पुष्पाणि मनोहराणि सुरासुराणां लघुद्रुभावानि कल्पद्रुमाणि पुष्पाणि तानि पुष्पाञ्जलि मया सुखाय नित्यं। ल यो यसो जलले पनि फ्याँकिदिने, अक्षताले पनि।
उता पोखियो बाबु, यसो मिलाइदियो। अनि सासु बाबाको पनि के अरेको
खाना बाँकी आएको जानु है, उता हिँड्नु है।
ल खाना बाँकी भएको दिन जामै उता।
यो साइडतिर फर्काउने है, यो साइडतिर।
पाँचलाई एकतिर राख्नु न,
सासूको साथीको
मम्मी।
हेर्दै कसले छिटो भर्छ है, झ्यामझुम खोज्नुपर्छ है, झ्यामझुम। ल है, कसले खोज्छ है छिटो। ल है, कसले पाउँछ धेरै। ढिलो हात लानुपर्छ के साथी।
मोटरसाइकल होला।
एउटा पैसा पनि पाउनु भएको
थाहा पाइन्छ नि। गर्छ है अहिले चाहिँ। जनेऊ अहिले कता
तगडा प्रतिस्पर्धा भइरहेको अवस्था।
ए अन्तिम यसको कसले?
अब सानी मम्मीसित कायम जितैछ।
सासूले त कहाँ जित पालो है। भाउजूतिर लाउनु पऱ्यो, आमातिर लाउनु होला। भाउजूतिर लगाएको
सबैले तपाईँको
आमा र बाबु एकै दिन भाउजू त लानु।
होइन, आज भाउको भाउजूपट्टि
ल है गल्ती है पैसा।
ल
ल
बाहिर
यता राख्नेमा
ए
एउटा
अझै एउटा है,
टङ्की पनि पाइँदो
जसले उठायो त्यसरी
एउटा
रहेछ क्या।
एउटा जसले उठायो त्यसरी त्यो गर्न नथाल्नु।
भाउजूले जित्नुभयो। तिनवटा हजुरको चारवटा।
यो तिन खेप भयो।